हेलो एभ्रिवान, सबैलाई फेरि नमस्ते। Welcome to another video है। आजको भिडियो चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला है। म चाहिँ यो पछाडिको ट्याङ्क अलिअलि सेटअप छ है, माछाहरू पनि अहिले चाहिँ यसलाई चाहिँ अब गप्पी ट्याङ्क ब्रिडिङ ट्याङ्कमा कन्भर्ट गर्दैछु, किनकि यत्तिकै भइरहेको थियो यो ट्याङ्क, मैले त्यति हेरेको पनि थिएन है। पोलर प्यारोटहरू टेट्रा भेराइटी यताउता थियो, आफैले हेर्नु पनि भ्याएको थिएन घरको ट्याङ्क होइन। यसमा चाहिँ बत्ती पनि अहिले यो पिङ्किस मात्र छ होइन। अब यसको लाइटहरू पनि म चेन्ज गर्नेवाला छु होइन। सेटअपहरू चाहिँ लाइक यति नै हुन्छ होला। प्लान्टहरू चाहिँ थप्नेवाला छु। एउटा माछा चाहिँ मरेर बसिरहेछ, ल ठिकै छ। यसमा चाहिँ हार्लेक्विन रासबोराहरू है, माउन्टेन मिनोन, ब्ल्याक नियोन अनि हाम्रो ब्लड फिन टेट्रा है, अनि पोलर प्यारोट कोरीहरू यताउता छ। यिनीहरूलाई चाहिँ निकाल्छु म होइन। यिनीहरूलाई चाहिँ अब सपमा लग्दैछु, कसैलाई चाहिन्छ भने चाहिँ आउनु होला, एकदम रिजनेबल प्राइसमा दिनेछु होइन। साइमिज एल्गिटर यिनीहरूलाई चाहिँ लगेर अब पसलमा राख्दैछु र यसपछि चाहिँ म यो सेटअप गर्दैछु होइन। लेट्स चाहिँ कस्तो के हुन्छ अनि हजुरहरू आउनु होला नि। मेल ब्रिसलनोज पनि ठुलै भइसकेछ ल, ठिक छ ल। यसको माछा साछा निकालेर पसल जान्छु। माछा निकालेको चाहिँ अहिले देखाउँदैन किन अलिकति हतारै छ मलाई होइन, देखाउने विचार थियो। यसपछिको प्रोसेस चाहिँ म राम्ररी सफा मजाले देखाउँछु अर्को लाइट हालेर है त। ल यसपछि कस्तो हुन्छ हेरौँ है त। ल ओके गाइस, मैले चाहिँ लाइट पनि चेन्ज गरिसकेँ है। पानी पनि ड्रेन गरेको छु है, किनकि वाटर चेन्जको टाइम पनि भइसकेको थियो। सो प्लान्टिङहरू गर्न सजिलो पनि हुन्छ। अब एकछिन यसो लेआउट, अब त्यति साह्रो म स्केपिङमा ध्यान दिँदिनँ है। प्लान्ट पनि धेरै त ल्याएको छुइनँ, ठिक्ककै छु। नर्मल जस लोटेक बनाउनु खोजेको। यो चाहिँ 3 फिट छ ट्याङ्क है, हाइट 18 इन्चेस छ, वाइड चाहिँ 1 फिट छ। सो हेर्दै जाउँ है त अब के गर्छु कस्तो गर्छु। म चाहिँ यो चाहिँ टाइमलेसमा देखाउँछु। फुल मेसी भइरहेको छ मेरो रुम, फुल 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 मेस्टअपै भइरहेछ है। यता पनि पुरा मेस्टअपै छ। यो ट्याङ्कको बारे पनि अहिले पछि देखाउँला है। पहिला यही गरौँ। माछा पनि आइसक्यो गाइज है, मैले यसको लागि फिस पनि ल्याइसकेँ। अनि नयाँ ट्याङ्कमा हाल्नु हुँदैन यताउता होइन, यो पुरानो साइकलले ट्याङ्क हो, फिल्टर सबै साइकलकै हो, पानी पुरानै हो, वाटर मात्रै चेन्ज गर्न लागेको थिएँ। नयाँ वाटरमा हाल्दा केही फरक पर्दैन किनकि पुरानो वाटर छ हाम्रो, वाटर चेन्ज गरेर हाल्दा झन् राम्रो हुन्छ है त। गप्पी हाल्न लाग्छु मैले चाहिँ, यसमा चाहिँ गप्पी सेटअपै गर्नु खोजेको होइन, प्लान्टहरू अलि हालेर। अनि फिल्टरको बारेमा ल सबै म अहिले लास्टमा के के कस्तो गरेँ देखाउँछु। अब म चाहिँ के के गर्दै जान्छु त्यो हेर्दै जानु होला है त। ल लास्टमा कुन गप्पी हाल्न लाग्छु त्यो पनि हेर्नु होला, तर थाहा त भइसक्यो होला होइन, म थम्बनेल पनि हाल्नेवाला छु। ल ठिकै छ, त्यो पनि हेर्नु होला लास्टसम्म गप्पी चाहिँ। रफली चाहिँ मैले गरेँ होइन, यो लेआउट रफली चाहिँ गरेँ। अनि यो स्टोनहरू, यो एरियाको स्टोनहरू चाहिँ मिलाउनु बाँकी छ, त्यो चाहिँ म प्लान्टिङ गर्दै प्लान्टलाई नै कता कता गर्छु त्यो नै मिलाउँदै गर्ने विचार गरेँ मैले चाहिँ होइन। ठिक छ ल। प्लान्टहरू चाहिँ धेरै छैन है, एकदम थोरै ल्याएको छु प्लान्टहरू चाहिँ। जस्ट हेभी गर्नुपर्ने चाहिँ मैले धेरै चाहिँ हर्नवर्ट लिएर आएको छु। हर्नवर्टहरू चाहिँ माथि पनि छोड्छु र प्लान्टिङ पनि गर्छु। अब सबभन्दा टाइम लाग्ने प्लान्टिङमै हो। अब let's start planting है त। Okay guys, finish my setup too होइन। नर्मल मात्र गरेको छु, घाँस कुस लोटेक के। अब फर्स्ट फर्स्ट बिगिनरहरूले कस्तो गर्नुहुन्छ त्यही अनुसार घारघुर गर्दैछु, अलिकति जङ्गल टाइपमा। अब प्लान्टहरू त सबै नयाँ छ, सो अझै त्यो हुनेवाला छैन। अनि यहाँनिर चाहिँ मैले जाली हालेको छु, किन यसमा मैले गप्पी छोड्दैछु भनेको थिएँ, बच्चाहरू पनि पाउँछ, सो बच्चा नतानोस् भनेर मैले यहाँ यो राखेँ। यसमा चाहिँ टप सम्पै थियो भाग थियो, त्यसैले मैले त्यही युज गर्ने निर्णय गरेँ। योमा चाहिँ अलि लामो भएर यसको फ्लो गइरहेछ, पानीको अलिकति त्यहाँ ख्वाल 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 आवाज आइरहेछ, त्यो मिलाउला केही छैन।
अरू भनेको यति हो, हर्नवर्टहरू धेरै छ यहाँ, प्लान्टहरू टन्नै छ है, बिस्तारै ग्रो होला। यसको पनि म तपाईँहरूलाई अपडेट देखाउँदै गर्नेछु। यहाँ मुनिको सबस्ट्रेट चाहिँ मैले कस्तो गरेको छु भनेर मेरो पहिलाको यो सानो लोटेक ट्याङ्कको भिडियोमा मैले जस्तो गरेको त्यस्तै गरेको हो होइन। यसमा चाहिँ मैले एक्स्ट्रा एडिसनल रुट ट्याब हालेको छु। बत्ती चाहिँ यता कालो किन हेरेको छ, यता किनकि यत्रो लाइट छ अनि यसो ढल्किरहेको छ त्यो लाइट, सो त्यसले गर्दा हो होइन। केही फरक पर्दैन लोटेकमा, धेरै लाइट भएको पनि ठिक हुँदैन, चाहिने जति लाइट चाहिँ चाहियो होइन। सो यति गरी अब तपाईँहरूलाई म सजेसन चाहिँ यही हो, अब प्लान्टेडको लागि चाहिँ सकेसम्म धेरै प्लान्ट युज गर्नु। मैले पनि गरेको छु नि है, यो अझै धेरै थोरै हो प्लान्ट चाहिँ, तैपनि गर्न चाहिँ सकिन्छ। अब कस्तो हुन्छ नि तपाईँहरूले गर्ने बेला त जहिले थोरैबाट गर्नुहुन्छ नि, सो त्यही अनुसार देखाइदिइरहेको छु मैले है, यतिको देखाइदियो। ओके, मैले गप्पी लिएर आएको छु यसमा हाल्नलाई भनेको चाहिँ हाम्रो प्लाटिनियम वाइट गप्पी है। म ट्याङ्कमा हालेर एक्लिमेसन गर्छु एकछिन है। अघिदेखि ड्रिप एक्लिमेसन त गरिरहेको थिएँ, त्यही पनि फेरि टेम्परेचर एक्लिमेसन पनि गरिदिन्छु है। म अहिले ट्याङ्कमा छोडेर चाहिँ कस्तो छ भनेर अगाडिबाट देखाउँछु है। तपाईँहरूलाई मन परे भिडियो लाइक गरिदिनुहोस् है, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है यस्तै यस्तै भिडियोको लागि। यो भिडियोमा धेरै इन्फर्मेसन त पाउनु भएन होला, त्यही पनि केही न केही आइडिया त भयो होला हजुरहरूलाई। मैले चाहिँ यो एकदम रफली नै नेचर स्टाइलमा कस्तो हुन्छ रफ होइन, कुनै त्यस्तो धेरै दिमाग चाहिँ लगाइनँ यसमा, किनकि धेरै दिमाग लगायो भने काम छैन होइन, त्यो भनेको त अब छुट्टै भइहाल्छ त्यसको स्केपिङमा। मैले चाहिँ नर्मल रफ गर्न खोजेँ अनि यसको लागि माथि फ्लोटिङ प्लान्टहरू पनि लिएर आउने विचार गरेको छु मैले होइन। अहिलेको लागि चाहिँ यो हेरौँ, म अगाडिबाट अनि गप्पीहरू देखाउँछु है त। ओके गाइस, अब let's release them है। मैले चाहिँ टेम्परेचर एक्लिमेसन पनि गरिसकेँ र ड्रिप एक्लिमेसन पनि गराएको थिएँ। त्यही ट्याङ्कको पानी छ यसमा चाहिँ, सो मैले चाहिँ पुरै खनाउँदैछु है त। तपाईँहरूले चाहिँ नेटबाट गर्न सक्नुहुन्छ है। Let's release ल। ओ ल, दामी दामी दामी, कस्तो लाग्यो गाइस है। एकछिन त स्ट्रेसमै छ यिनीहरू कुनै कुनै चाहिँ है, धेरै बेर पनि भइसकेको थियो प्लास्टिकमा राखेको मैले है। अहिले चाहिँ सब खेल्दैछ, त्यो हिटर पनि हालिसकेँ मैले। अनि यसमा एक्जिस्टिङ भनेको कोरीहरू चाहिँ बाँकी छ है। ल अगाडिबाट हेरौँ त है के कस्तो छ। ल अहिले चाहिँ मजाले खेल्दैछ, गप्पीहरू पनि हिँड्दैछ है सेटअपमा। अब ट्याङ्क एक्सप्लोर गर्छन् उनीहरूले पनि होइन। अहिलेसम्म चाहिँ यति देखेको छ गप्पी छोडेपछि पनि होइन। म चाहिँ अब यसको अब बत्ती बन्द गरिदिन्छु। अहिले रातिको 9-10 पनि भइसक्यो, 10 बजिसकेको रहेछ। सो बत्ती पनि बन्द गरिदिन्छु, स्ट्रेस फ्री पनि हुन्छ यिनीहरू है। अनि भोलि बिहान उठेर यसको अपडेट देखाउँछु है त। ल यो यसको बत्ती निभाउनुभन्दा अगाडि चाहिँ त्यो ट्याङ्कको चाहिँ बारेमा म के भन्दैछु है। लो ट्याङ्क जुन सेटअप गरेको थिएँ मैले, त्यसको पनि देखाउँछु अपडेट, त्यो पनि देखाएको थिइनँ। सो यसको अपडेटको लागि अगाडि जाउँ एकछिन है। यो ट्याङ्क चाहिँ यस्तो भएको छ किनकि पछाडिको स्टिम प्लान्टहरू चाहिँ सबै गयो because of my negligence है। किनकि यसमा चाहिँ मैले ध्यानै दिइनँ कि, बत्ती पनि बालिनँ, के पनि गरिनँ है। यसमा चाहिँ एउटा मात्रै गप्पी छ, त्यो पनि पछि बनाउँला। अरू प्लान्टहरू त राम्रै भइरहेछ, अनुबियस जावा फनहरू, बुसी प्लान्टहरू होइन, पछाडि एमाजोन सोर्डहरू चाहिँ राम्रो भइरहेछ। जति नै स्टेम प्लान्ट हालेको थिएँ यसको चाहिँ मैले अर्को ट्याङ्कमा युज गर्नुपर्ने भएर कति निकालेँ। अनि यिनीहरू चाहिँ अलिकति मेन्टेनै नगरेको भएर मरिरहेछ होइन। तपाईँहरू पनि त्यस्तो नगर्नु होला होइन, किनकि प्लान्टेड ट्याङ्क गरेपछि चाहिँ मेन्टेनेन्स चाहिँ चाहिन्छ चाहिन्छ है। र लाइटनिङ our पुग्नु पऱ्यो। मैले चाहिँ यसमा चाहिँ लाइटै नमारेर बिग्रिएको थियो कुरा। सो अब बिस्तारै यो पनि हुँदैछ।
यसलाई नै फेरि प्लान्टहरू प्लान्टिङ गर्नेछु होइन, त्यो पनि देखाउने नै छु हजुरहरूलाई। सो अब यो ट्याङ्कको चाहिँ सबै क्लियर गरेर म तपाईँहरूलाई भोलि बिहानको अपडेट देखाउनेछु, हेर्दै गर्नु होला है त। अनि हाम्रो गप्पीहरूको पनि हालचाल देखाउने नै छु है त, हेर्दै गरौँ है त। Okay, it's next morning update. Guppies are doing good है, very good. सबजना भर्खरै उठ्यो मसँगै होइन। सो देखाउँदैछु, एकदम ठिक छ। कोही यतातिर छ, कोही यतातिर छ। भर्खर भर्खरै उठेको भएर सब यताउता भइरहेछ होइन। जम्मा यत्रो 3 फिटको ट्याङ्कमा 10वटा गप्पी छ। सो त्यति राम्ररी देखिएको छैन। Plant are doing good well as well होइन। अब एक घन्टा जति लाइट बालेपछि अझै मजाले खेलेर आउँछ। ल let's hope है। अब एकछिन यिनीहरूको भिडियो हेरिदिउँ है त। ल अहिलेको लागि यति हो होइन। अब मसँग यो गप्पी चाहिँ अहिले प्रोभाइड गर्न छैन, मलाई पनि यो बबिनले प्रोभाइड गराइदिएको गप्पी नेपालबाट है। यो गप्पी चाहिँ तपाईँलाई चाहियो भने त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। आइदर यो गप्पी चाहिँ मेरो विचारमा अब राम्रै भयो भने त मसँग आउनु पनि सक्छ। अब हेरौँ ब्रिड भयो भने, let's hope so होइन। ट्याङ्कको अपडेटको लागि चाहिँ सब्सक्राइब गर्नु होला है, लाइक पनि ठोक्न नबिर्सिनु। यो ट्याङ्कको अपडेटको छुट्टै भिडियो बनाउने नै छु। त्यो बेलासम्म त अझै प्लान्टहरू पनि थप्छु होला। यो हनवाटरहरू थप्नुको कारण भनेको चाहिँ यो गप्पी प्राइसको लागि मात्र, नत्र म त्यति युजै गर्दिनँ थिएँ हनवाटरहरू होइन। अझै प्लान्टहरू थप्नु नै छ, यसमा थप्दै जाने नै छु है। हजुरहरूलाई भिडियो कस्तो लाग्यो होइन, त्यति साह्रो त बनाउन सकिनँ किनकि एक्लै भएको बेला झ्याउनै हुन्छ है। हिजो पनि राति 10 भइसकेको थियो, यो 10 साढे 10 बज्यो म यताउता सबै गर्दा वर्क फिनिस गर्दा। ओके गाइज, सबैले सपोर्ट चाहिँ गरिदिनु है। धेरैजनाले हेर्नु हुने रहेछ तर सब्सक्राइब गर्न नभएकोहरू पनि धेरै हुनु रहेछ। सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला होइन। अनि यसको ट्याङ्कको अपडेट भिडियो पनि बनाउनु छु र नयाँ नयाँ भिडियोहरू पनि चाँडै लिएर आउँदैछु। सो भिडियोहरूको लागि हजुरहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला है त। हेर्नुहोस् मजाले अहिले त सबैजना मजाले बसिरहेको छ। टेम्परेचर पनि एकदम ठिक्क छ, 25-26मा छ। प्लान्टलाई पनि ठिकै हुन्छ, त्यति हार्म नगर्ला। 24 भए भए ठिकै हुन्थ्यो। म एकछिन टेम्परेचर पनि हेर्छु कपीहरूको लागि, तर अलिकति ठिकै हुन्छ भनेर मैले त्यतिमा राखेँ। सो यहाँ माथि खेलिरहेको छ मेलहरू चाहिँ, पानीको लेभल अलि माथि रहेछ स्टिकरभन्दा, सो देखेको छैन, मुनिबाट देखाउँछु। सो अन्टिल नेक्स्ट भिडियोको लागि चाहिँ बाई बाई गाइस है। जय नेपाल,